मुटु रोग लाग्यो भने म बिरामी हुँ भन्न पाइँदैन। आफ्नो जे नियमित कार्य हो त्यो गरिराख्न सक्छौँ। जस्तै पसलमा बस्नु सक्छौँ, होइन, शिक्षकले पढाउन सक्छ, अब जागिर खानेले जागिर खान सक्छ, खेती किसान गर्नेले खेती किसान गर्न सक्छ, सबैले आफ्नो काम चाहिँ गर्न मिल्छ। हृदयघात भइसकेका मान्छे पनि हृदयघात नभएको मान्छे जस्तै हामी जीवन जिउन सक्छौँ। तर मात्र यति गर्नु पऱ्यो कि हृदयघात भइसकेपछि फेरि जोखिम बढ्ने भएको हुनाले यसको कारणहरू केही छ भने तिनीहरूलाई राम्रोसँग हामीले ध्यान पुर्याउनु पऱ्यो। चिकित्सकले दिनुभएको औषधिहरूलाई चाहिँ नियमित रूपमा हामीले सेवन गर्नुपर्छ, छोड्न मिल्दैन बिचमा। म डाक्टर राजेन्द्र कोजू, मुटुरोग विशेषज्ञ। अब मुटुरोग लाग्दै नलाग्नु त साह्रै राम्रो हो, लाग्नुबाट रोकथाम गर्नु नै सबैभन्दा ठुलो कुरा हो। तर कसै कसैलाई मुटुको रोग लागिहाल्यो भने, भनेको हृदयघात भइसकेको मान्छेहरू हो भने पनि धेरै चिन्ता गर्नुपर्ने चाहिँ छैन। हृदयघात भइसकेका मान्छे पनि हृदयघात नभएको मान्छे जस्तै हामी जीवन जिउन सक्छौँ। तर मात्र यति गर्नु पऱ्यो कि हृदयघात भइसकेपछि फेरि जोखिम बढ्ने भएको हुनाले यसको कारणहरू केही छ भने तिनीहरूलाई राम्रोसँग हामीले ध्यान पुर्याउनु पऱ्यो र औषधि नियमित सेवन गर्नु पऱ्यो। चिकित्सकले दिनुभएको औषधिहरूलाई चाहिँ नियमित रूपमा हामीले सेवन गर्नुपर्छ, छोड्न मिल्दैन बिचमा मुटुको रोगको चाहिँ। तर अरू थप नहोस् मुटुको रोग भनेर आफ्नो जीवनशैलीलाई चाहिँ स्वस्थकर बनाउनु पऱ्यो। स्वस्थकर बनाउने के भन्ने कुरा म छवटै कुरालाई ध्यानमा दिन्छु। खानेकुराको ध्यान एकदमै पुर्याउनुपर्छ। खानु नहुने भन्ने कुरा छैन, तर मात्रा धेरै खानु भएन र कार्बोहाइड्रेट र फ्याट भनेको चिल्लो पदार्थ र यो चिनीजन्य ग्लुकोज दिने खानेकुराहरू चाहिँ कम खानु पऱ्यो। अहिले धेरै जसोले आफ्नो खानामा मोर देन 80% यस्तो कार्बोहाइड्रेट जस्तो खाइरहेको हुन्छ, त्यसलाई चाहिँ घटाउनु पऱ्यो। त्यसको सट्टा सागपात फलफुलहरू जोड दिनु पऱ्यो भने शारीरिक व्यायाम आफूले सकेकोसम्म गर्नु पऱ्यो र धुम्रपान त्यागि नै सकेको हुनुपर्छ मुटु रोग लागेकोहरूले। यदि कथम कदाचित कसैले त्याग्नु भएको छ भने त्याग्नु पऱ्यो। अत्याधिक मदिरापान गर्नु भएन र प्रेसर पनि बढ्न दिनु भएन र यो मधुमेह पनि ग्लुकोज पनि अनकन्ट्रोल गर्न दिनु भएन। यो सबै कुराहरू गऱ्यो भने ठिक हुन्छ। तर सँगसँगै अर्को एउटा मुख्य कुरा के छ भने आफूलाई बिरामी सम्झिनु भएन कसैले। मुटु रोग लाग्यो भने म बिरामी हुँ भन्न पाइँदैन। आफ्नो जे नियमित कार्य हो त्यो गरिराख्न सक्छौँ। जस्तै पसलमा बस्नु सक्छौँ, होइन, शिक्षकले पढाउन सक्छ, अब जागिर खानेले जागिर खान सक्छ, खेती किसान गर्नेले खेती किसान गर्न सक्छ, सबैले आफ्नो काम चाहिँ गर्न मिल्छ। काम चाहिँ छोड्नु पर्दैन मुटु रोग लाग्यो भन्दैमा। यो चाहिँ म सबैलाई नै विनम्र अनुरोध गर्न चाहन्छु। मुटु रोग भए पनि हामी स्वस्थ व्यक्ति जस्तै नियमित तरिकाले अगाडि बढ्न सक्छौँ।